जति पनि यो पापमा स्वभावमा चलिराखेका छन्, आज नपक्रिला, आज नदेख्ला, हिजो पनि देखेन, तर भोलिको दिनमा देख्छ। त्यस पछाडि मुख देखाउनु पनि गाह्रो होला। यो व्यभिचार भनेको के हो त? व्यभिचार सम्बन्धको विषयमा बाइबलले आज तपाईँ र मलाई के बताउँछ र व्यभिचारको विषयमा आज तपाईँ र हामीले किन जान्नु आवश्यकता छ, यस विषयमा तपाईँ र मैले एकदमै बुझ्नुपर्ने हुन्छ। अनि व्यवस्थाको पुस्तक 22 अध्यायको 22 पदमा हामीलाई भन्छ, कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ अनि तिमीहरूले इस्राएलबाट यस्तो खराबी हटाउनुपर्छ भनेर यहाँनिर परमप्रभुको वचनले प्रष्टसँग बताउँछ। व्यभिचार भनेको चाहिँ आफ्नो पति र पत्नी बाहेक अन्य पुरुष र स्त्रीसँग शारीरिक सम्बन्धलाई विशेष गरी जनाउँदछ। शारीरिक सम्बन्ध चाहिँ एकले अर्को, यानि कि श्रीमानले अर्को स्त्रीसँग, अर्को स्त्रीलाई श्रीमती भन्न मिल्दैन, अर्को स्त्रीसँग चाहिँ शारीरिक सम्बन्ध राख्दछ। र अनि एउटा यहाँनिर हामीलाई के बताउँछ भने एउटा विवाहित जोडीको बिचमा हुनुपर्ने सम्बन्ध चाहिँ यदि बाहिर गएर चाहिँ सम्बन्ध रहन्छ भने अनि विवाहभित्रको सम्बन्धलाई चाहिँ बाहिर चाहिँ सम्बन्ध राख्दछ भने त्यसलाई चाहिँ विशेष गरी चाहिँ व्यभिचार भनेर भन्दछ। यो शारीरिक सम्बन्धको विषयलाई जुन व्यभिचारको यो सम्बन्धलाई चाहिँ परमेश्वरले चाहिँ अनुमति दिएको छैन। जसले यो पुरानो करारमा तपाईँले जब हेर्नुहुन्छ, जब अध्ययन गर्नुहुन्छ प्रिय मित्रहरू, जब यो वचनलाई तपाईँ र हामीले पढ्दै जाँदाखेरि चाहिँ जसले चाहिँ आफ्नो श्रीमान र श्रीमती बाहेक चाहिँ यदि अन्य पुरुषसँग अन्य स्त्रीसँग चाहिँ सम्बन्ध राख्दछ भने त्यसलाई चाहिँ अनि यहाँ ठुलो मृत्युको दण्ड नै दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा पनि हामीलाई बताउँछ कि सबैका बिचमा चाहिँ विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको जिउँदो जीवित वचन पढाइ र सुनाइमा प्रभुको महिमा भएको होस्। आज परमेश्वरले यहाँनिर भन्नुभएको छ विवाह चाहिँ एउटा आदरणीय भित्र पर्छ, सबैको बिचमा पर्दछ। त्यसै कारणले गर्दाखेरि आज व्यभिचार भनेको चाहिँ के हो भनेदेखि चाहिँ विवाहभन्दा अगाडि जुन सम्बन्ध शारीरिक सम्बन्धहरू राख्ने गरिन्छ र अनि त्यसलाई पनि यहाँनिर अनुमति दिँदैन, त्यसलाई पनि व्यभिचार भनेर भन्दछ। विवाह पश्चात पनि शारीरिक सम्बन्ध राख्ने जोडीलाई चाहिँ यहाँनिर बताउँदछ, त्यो पनि व्यभिचार हो। यो दुइटै चाहिँ परमेश्वरको नजरमा चाहिँ घृणित र दण्ड योग्यको कामको विषयमा हामीलाई यहाँनिर स्पष्टसँग बताउँदछ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, व्यभिचार भनेको चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै घिनलाग्दो र एकदमै नराम्रो खालको यहाँ पापको विषयमा हामी जान्दछौँ, जसले चाहिँ यहाँनिर परमेश्वरको वचन विरुद्धको काम गर्दछ। त्यसै कारणले गर्दाखेरि यहाँ हामीलाई भन्दछ जसले चाहिँ विवाहभन्दा अगाडि नै हो, कति हामी यो संसार अहिले देख्छौँ, नेपालदेखि लिएर विभिन्न देशहरूमा हामी पाउँदछौँ कि कानुनले के गरिदिएको छ भन्दाखेरि चाहिँ दुईजनाको सहमति भयो भने, केटा र केटीको सहमति भयो भनेदेखि चाहिँ त्यसलाई अनुमति दिएको छ। तर बाइबलले भन्छ, वचनले भन्छ, त्यस्तो मान्दैन हो, त्यस्तो मान्दैन। किनभनेदेखि संसारको नियम कानुनहरू दिनदिनै परिवर्तन हुँदै जान्छ, त्यसलाई थप्दै जान्छ। मानिसलाई कसरी चाहिँ सुयोग्य हुने बनाउने हो त्यो अनुसारले बनाएर मानिसले आफ्नै स्वार्थ पुरा गर्दै जान्छन्। त्यसै कारणले गर्दाखेरि यो संसारको नियम कानुनले दिए तापनि वचनले चाहिँ स्पष्टसँग दिन्छ, विवाह चाहिँ विवाह नै हो, विवाहको करार चाहिँ अपवित्रता बनाउन मिल्दैन। विवाहभन्दा अगाडि यदि कुनै स्त्रीले कुनै पुरुषले चाहिँ बाहिरी स्त्रीसँग सम्बन्ध राख्दछ भने त्यसलाई पवित्र विवाहमा कहिले पनि परमेश्वरले स्वीकार गर्दैन। हो, मानिसलाई छलेर, मानिसलाई ढाँटेर, मानिसलाई छलेर विभिन्न एउटा देखावटीको रूपमा पवित्र विवाह गर्न सकिएला, म मण्डलीको अगुवालाई छलेर, मण्डलीका विश्वासीलाई छलेर अनि पवित्र विवाहमा बाँधिन सकिएला, तर परमेश्वरले मान्नुहुन्न प्रियहरू। यहाँ स्पष्टसँग बताएको छ, जो जो व्यभिचारमा जान्छ, जो व्यभिचार गर्दछ, जो व्यभिचारमा फस्दछ, त्यसलाई परमेश्वरले उहाँ त्यो स्त्रीलाई, त्यो पुरुषलाई पवित्रतामा गन्दैन। त्यसै कारणले यहाँ भन्छ, हो इस्राएलीहरूको बिचमा यस्तो चल्दैन, यानि कि हामी परमेश्वरको जन छोराछोरीहरूको माझमा, क्रिस्चियन साँचो विश्वासीको माझमा, हो क्रिस्चियन त धेरै छन् तर तिनीहरूले चलाउँछन् होला, तर आज तपाईँ र मलाई भन्छ साँचो विश्वासीको माझमा चाहिँ व्यभिचार चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन। आज मानिसले हो कमजोरी बनाएर यसलाई फ्यातुलो बनाएर चलाइराखेका छन्, तर परमेश्वरको वचनले भन्छ यो चल्दै चल्दैन, हो चल्दै चल्दैन। अनि व्यभिचारलाई बाइबलमा अनुमति दिएकै छैन। तपाईँ लेवीको पुस्तक 20 अध्यायको 10 पदमा तपाईँ पढ्नुहुन्छ, यदि कसैले अर्काकै पत्नीसित व्यभिचार गर्यो भने व्यभिचार र व्यभिचारिणीको दुवैलाई मारिनै पर्छ। हेर्नुहोस्, पुरानो करारले स्पष्टसँग बताउँछ, पुरानो करारमा त मारिनै पर्छ, जोसुकै होस्, त्यो चाहे अर्काको पत्नीसँग जाने र अर्काको पतिसँग जाने दुवैलाई चाहिँ मृत्युदण्ड दिइने कुरा यहाँ स्पष्टसँग तपाईँलाई मलाई प्रष्टसँग बताउँछ। र मलाकीको पुस्तक 3 अध्यायको 5 पदले पनि स्पष्टसँग भन्छ, यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु, टुनामुना गर्नेहरू, व्यभिचारी गर्नेहरू, हेर्नुहोस् यहाँ व्यभिचारीहरू र झुटो गवाही बस्नेहरूका विरुद्धमा म मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुहुराटुहुरीहरूमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरी दिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्ध म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। गवाही त परमप्रभुले नै दिनुहुनेछ। सर्वव्यापी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। आज तपाईँले लुकेर छलेर हो, तपाईँले मलाई लुक्नु छल्नु सक्छ, म मान्छे हो, तर परमप्रभु परमेश्वरलाई छल्न सक्दैन। प्रियहरू, छल्न सक्दैन। स्पष्टसँग प्रभुले भन्नुहुन्छ, प्रभुको वचन हो, उत्पत्तिदेखि लिएर प्रकाशसम्म लेख्नुहुने पवित्र आत्मा हो। हो, यो मानिसले लेखेको होइन, पवित्र आत्माले लेख्नु लगाएको हो। त्यसैले यसको हेड चाहिँ, यसको लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले यही कुरा बताउँछ। म गवाही दिन्छु, म सर्वव्यापी हुँ, सर्वशक्तिमान भन्नुहुन्छ, गवाही दिनेछु। अनि तपाईँ र मलाई स्पष्टसँग 1 कोरिन्थीको पुस्तक 5 अध्यायको 1 देखि 13 पदसम्म पनि हामीलाई स्पष्टसँग बताउँछ। परमप्रभुको वचनले नयाँ करारमा एकदम क्लियरली बताएको छ, तिमीहरूका बिचमा व्यभिचारी छ अरे भन्ने सुन्ने कुरा छ, म पक्का गरी सुन्दैछु है। हो, यस्तो खालको व्यभिचारी जो अन्य जातिहरूमा पनि छैन अरे, तिमीहरूमा त छ, यस्तो मैले सुन्दैछु है। अब व्यभिचारी गर्दा गर्दै के गर्दैछ, बाबुको पत्नी पनि राख्न थालेको छ अरे। ए घमण्डीहरू, तिमीहरू को को घमण्डी छौ, यहाँ एकदम स्पष्टसँग बताएको छ। तिमीहरूले त सो गर्नुपर्ने होइन र, यस्तो काम गर्नेहरूलाई त तिमीहरूको बिचबाट त हटाउ न हौ, हटाउ, नराख है यस्तोलाई। म शरीरमा उपस्थित नभए तापनि आत्मा त त्यहाँ छ, आत्मा त त्यहाँ छ नि। अनि परमप्रभुको वचन स्पष्टसँग हामीलाई यहाँनिर बताएको छ, यस्तो व्यभिचारी जुन चाहिँ नहुनु पर्ने हो, त्यस्तो व्यभिचारीलाई शैतानको हातमा सुम्पिदिनु भनेर कडा चेतावनी पो दिएको छ त हौ कोरिन्थीको मण्डलीलाई त। आज यो तपाईँ र मलाई पनि हो। हो, यो चाहिँ एकदमै ढिट बनेको छ, एकदमै त्यो व्यभिचारीको विषयमा यहाँनिर नयाँ ढिक्का र पुरानो खमिरको विषयमा स्पष्टसँग बताएको छ। दुईटा मिल्दैन। परमेश्वरलाई पाएर पनि प्रभुको वचनलाई खाएर पनि फेरि व्यभिचारमा जान्छ, पापमा जान्छ, त्यो मिल्दैन है राख्नुलाई। परमप्रभुले स्पष्टसँग बताउँछ, किनभने त्यो परमप्रभुको होइन, त्यो परमप्रभुको हुँदै होइन। त्यसैले भन्छ 9 पदमा आएर, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। हो, उहाँले स्पष्ट लेख्नु भएको छ। तर यहाँ तल आएर उहाँले भन्नुहुन्छ, सङ्गतै नगर्नु भनेको त मैले होइन है, सङ्गत त गर्नु, तर त्यस्तो चाहिँ नहुनु के। जसले व्यभिचार गर्दैछ, जसले प्रभुलाई पाएको छैन, उनीहरूलाई साथी बनाउनु, प्रभुमा ल्याउनु, उनीहरूको गल्ती स्वीकारेर उनीहरूलाई प्रभुमा जीवित पार्नु, उनीहरूलाई पश्चाताप गराएर उनीहरूलाई जीवन दिने काम तिमीहरूले गर्नु। तर तिमीहरू फेरि बहकिएर तिमीहरू नजानु हो। तिमीहरूको यस्तो बिचमा, तिमीहरूको बिचमा नै यस्तो खालको व्यभिचारको पापको काम भयो भने, पापको कारण भयो भने अरूलाई के गवाइदिन्छौ तिमीहरूले भनेर प्रष्टसँग परमप्रभुले बताउनुहुन्छ। आज तपाईँ र मलाई स्पष्टसँग बताउँछ यो व्यभिचारले हामीलाई हो, यो व्यभिचारले के गर्दछ भन्दाखेरि श्रीमान श्रीमतीलाई, एउटा दाम्पत्य जीवनलाई चाहिँ यसलाई विच्छेद गर्छ, यानि कि छुट्याउने काम गर्छ। जो जो चाहिँ यो व्यभिचारमा जान्छ, श्रीमान हुँदाहुँदै श्रीमती अर्कै पुरुषसँग जान्छ, श्रीमती हुँदाहुँदै श्रीमान अर्कै स्त्रीसँग जान्छ, व्यभिचार गर्छ, शारीरिक सम्बन्ध राख्छ लुकेर छिपेर। यहाँनिर प्रष्टसँग भन्छ, त्यसले सम्बन्धलाई मार्छ, एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई मार्दछ। त्यो स्पष्टसँग बताउँदछ कि मत्तीको पुस्तक 19 अध्यायको 9 पदमा म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छन् त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। लुकाको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ 16 अध्यायको 18 पदमा, जसले आफ्नी पत्नीलाई त्यागेर अर्कीलाई विवाह गर्छ त्यसले व्यभिचार गर्छ र श्रीमानबाट त्यागेकी स्त्रीलाई विवाह गर्ने मानिसले पनि व्यभिचार गर्दछ। अनि मर्कुसको पुस्तक 10 अध्यायको 12 पदमा तपाईँले पाउनुहुन्छ, यदि स्त्रीले आफ्नो श्रीमानसँग विवाह विच्छेद गरेर अर्को विवाह गर्दछ भने तिनले पनि व्यभिचार गर्छ। हेर्नुहोस् कस्तो गहिरो कुरा हामीलाई बताउँछ। र रोमीको पुस्तक 7 अध्यायको 3 पदले पनि भन्छ, यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारी कहलाइन्छन्। हेर्नुहोस् प्रष्टसँग, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारी हुँदिनन्। स्पष्टसँग परमप्रभुको वचनले भन्छ, जो जो व्यभिचारमा जान्छ, व्यभिचारमा गएकाहरूको सम्बन्ध चाहिँ विच्छेद भएर जान्छ, परमेश्वरसँगको सम्बन्ध टुटेर जान्छ। यहाँ स्पष्टसँग बताउँछ। अनि श्रीमान श्रीमतीको सम्बन्ध पनि टुटेर जान्छ। यहाँ प्रष्टसँग तपाईँले पाउनुहुन्छ, एउटा क्रिस्चियनले, एउटा परिवारमा एउटा श्रीमानले एउटा श्रीमतीले श्रीमान मर्दाखेरि मात्रै अर्को विवाह गर्न पाउँछ। यहाँ स्पष्टसँग बताएको छ, अरू कुनै पनि उपाय छैन। मरे पछाडि मात्रै अर्को श्रीमतीले अर्को श्रीमती यदि मरे भने चाहिँ श्रीमानले अर्को विवाह गर्न पाउँछ र श्रीमान मरे भने अर्को श्रीमती विवाह गर्न पाउँछ। आज यहाँ यही कुरा बताउँछ, जसले व्यभिचारमा जान्छ नि त्यो श्रीमान श्रीमतीको सम्बन्ध मरेको छ। त्यसैले श्रीमतीको लागि श्रीमान मर्यो र श्रीमतीको लागि श्रीमान मर्यो, श्रीमानको लागि श्रीमती मर्यो। अनि यहाँ एउटा मात्रै नियम के दिएको छ भन्दाखेरि त्यति बेला चाहिँ अलग भयो, अलग भए पछाडि पूर्ण विवाह गर्न पायो भने पछाडि सोच्नुहोस् त कस्तो गहिरो पाप रहेछ यो। व्यभिचार भनेको सानो सानो पाप रहेछ यो, सानो पाप होइन यो। यसलाई हल्का रूपमा लिनु हुँदैन तपाईँ र हामीले, यसलाई हल्का रूपमा लिनु हुँदैन। अहिले त परमप्रभुले क्षमा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, हामीलाई त माया गर्नुहुन्छ, हामीले त भनेर लुकेर जान्छ, छलेर जान्छ, ट्याक ट्याक फोनमा कुरा मिलायो, म्यासेज गर्यो, फोन गर्यो, आज हामी फल्ना ठाउँमा भेट्ने, अनि जाने। हेर्नुहोस्, आज यो विदेशमा आउने धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, यसमा बडा मात्रामा फँसेको छ। यो कुरालाई आज तपाईँ र मलाई चाहिँ स्पष्टसँग बताउँछ कि यो पाप चाहिँ, यो पापलाई हल्का रूपमा नलिनु। पुरानो करारमा भन्छ यो त मर्नुपर्छ, यो त मर्नै पर्छ, यसलाई त मार्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्छ। तर आज आएर नयाँ करारमा तपाईँ र मलाई यूहन्नाको पुस्तकमा 8 अध्यायको 1 पददेखि 11 पदसम्म आएर भन्छ, व्यभिचारी स्त्रीलाई उद्धार गर्नुभयो। एक ठाउँमा तपाईँले पाउनुहुन्छ यहाँ। अनि त्यो स्त्रीलाई 11 पदमा आएर भन्छ प्रभुले कि तिमीलाई कसैले ढुङ्गा हानेन, कसैले सजाय दिएन? प्रभु कसैले दिएको छैन। अब म पनि तिमीलाई सजाय दिन्न, किनभने म माया गर्छु, म सजाय दिन्न, म तिमीलाई क्षमा दिन्छु, तिमी फर्क, अबदेखि कहिले पनि यस्तो पाप नगर। आज वचन सुन्नुभयो, आज वचन तपाईँले सुन्नुभयो, तपाईँलाई यस्तो व्यभिचारको आत्माले समातेको छ भने, यदि यो खालको बाटोमा तपाईँ जानुभएको छ भने तपाईँको लागि यो लास्ट चान्स हुनसक्छ। परमप्रभुले, प्रभु येशू ख्रीष्टले भन्नुभयो, यो चाहिँ तिमीले अबदेखि फेरि पाप नगर है। भनेको अर्थ अबदेखि फेरि पाप गर्यो भनेदेखि चाहिँ तिमीले सधैँ तिमी चाहिँ मर्नै पर्छ। तर मैले तिमीलाई अनुग्रह गरेको छु, मैले तिमीलाई माया गरेको छु, तिमीले जानेनौ, तिमीले भुल गर्यौ, तिमीले गल्ती गर्यौ, तिमीलाई मैले क्षमा दिन्छु, ल म तिमीलाई आज क्षमा दिँदैछु, तिमी फर्केर आऊ ल है, अबदेखि तिमीले गवाइदिनु, जाऊ जाऊ। अब के गरौँ? गवाइदिऊ, मेरो गवाइदिऊ। म पहिला व्यभिचारी थियो, मैले प्रभुलाई रुवाएको, मैले प्रभुलाई क्रुसमा टाँगेको, प्रभुलाई मैले धुरु धुरु रुवाएको मै हो। मैले प्रभुलाई पाएँ, मैले भेट्टाएँ, अब म त्यो काम गर्दिनँ, गवाइदेऊ, जाऊ। बुझ्नुभयो? परमप्रभुलाई नपाउँदाखेरि हामीले धेरै धेरै पाप गऱ्यौँ, तर प्रभुलाई पाए पछाडि फेरि फर्केर पापमा जानुहुन्न, जानुहुन्न प्रियहरू हो। प्रभुले यति धेरै माया गर्नुभएको छ तपाईँ र मलाई, यति माया गर्नुभएको छ नि, त्यो मायाको त्यो प्रेमको हामी वर्णन गर्न सक्दैनौँ। उहाँले आफैले चाहिँ हाम्रो सबै मोल तिरेर, सबै मोल तिर्दिनु भएको छ। अनि त्यसै कारणले आज हामीलाई परमेश्वरको वचनले स्पष्टसँग बताउँछ। अनि हामीलाई कलस्सीको पुस्तक हामीलाई 3 अध्यायको 1 पददेखि 10 पदसम्म यहाँ पढ्दाखेरि, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जीउठाएका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ येशू ख्रीष्ट हो, त्यो माथिको खोजी गर, माथिको कुरामा मन लगाउन। किन पृथ्वीको कुरामा मन लगाउँछ? यो शरीरमा किन मन लगाउँछौ? व्यभिचारमा एकछिन आनन्द हुन्छ हैन, तर सदाको लागि नरकमा जानुपर्छ है, सदाको लागि सम्बन्धहरू टुक्रिएर जान्छ। यो व्यभिचारले राम्रो गर्दैन प्रियहरू। यो व्यभिचार जति गर्दै जान्छ नि मानिसले, शैतान त्यति खुसी हुन्छ, वाह मेरो छोरा मेरो छोरी, शैतानका, अनि शैतान खुसी हुन्छ। आज तपाईँले शैतानलाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने, यो कुरा आज तपाईँले मलाई भन्छ। अनि किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन चाहिँ परमेश्वर ख्रीष्टमा लुकाइएको छ। आज तपाईँ र म चाहिँ संसारिक स्वभावमा, यो स्वभावमा चाहिँ तपाईँ र म मर्नुपर्छ। यो पापमय स्वभावमा, यो व्यभिचारको स्वभावमा मरेको मान्छे हो। मरेको मान्छेलाई हैन, मरेको मान्छेलाई इच्छा लाग्छ? मरेको मान्छेले कहिले उठेर मरेको मान्छेले मलाई म मरिसकेँ, मलाई राम्रो बाकस बनाएर चाहिँ राम्रोसँग दफन गर्नु ल भन्छ? भन्दैन है। मलाई त किराले काट्यो, यताबाट टोक्यो, मलाई त गाह्रो भयो, मलाई उठाएर अर्को ठाउँमा लैजाउनु हो भन्छ? भन्दैन। उसको इच्छा आकाङ्क्षा सबै कुरा मरेको छ। आज तपाईँ र मेरो पनि इच्छा आकाङ्क्षा, यो संसारको स्वभावहरू चाहिँ, यो पापमय स्वभाव चाहिँ मरेको हुनैपर्छ। अनि जीवित ख्रीष्टमा चाहिँ हामी लुकाइनुपर्छ। जब हामी उहाँमा लुकाइन्छौँ नि, उहाँमा छोपिन्छौँ नि प्रियहरू, आज तपाईँ र म उहाँभित्र हुन्छौँ नि भनेदेखि चाहिँ यो स्वभावहरूलाई सबैलाई हामी चाहिँ मार्न थाल्छौँ, यसलाई जित्न थाल्छौँ, हामी यसलाई खतम पार्न थाल्छौँ। अनि 4 पदमा भन्छ, ख्रीष्ट जो जीवित हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो संसारी स्वभावको कुराहरू छन् तिनीहरूलाई मार, व्यभिचारलाई मार, अशुद्धतालाई मार, कामुकतालाई मार, खराब इच्छालाई मार, लोभलाई मार, जो मूर्तिपूजा हो, यो जो चाहिँ परमेश्वरलाई मनै नपर्ने यो क्रियाकलापहरू हो। त्यसै कारणले गर्दा यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि आउँछ हो, आज्ञा नमान्नेहरूमाथि आउँछ। तपाईँले गन्तीको पुस्तक 25 अध्यायदेखिको 1 पददेखि लिएर 9 पदसम्म तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि चाहिँ हो, बालामले बालकलाई त्यहाँनिर अराइराखे पछाडि पलेस्तीको स्त्रीहरू छोडेर त्यहाँनिर 24,000 मानिसलाई चाहिँ रूढीले मारेका छन्, जो चाहिँ सबै व्यभिचारमा पलेस्तीनका स्त्रीहरूसँग चाहिँ व्यभिचारमा गएर रूढीले मार्नु पर्यो। अनि तपाईँले पहिलो सामुएलको पुस्तक 2 अध्यायको 12 पददेखि लिएर 36 पदसम्म तपाईँले पढ्नुभयो भने एलीका छोरा होप्नी र पिनहास दुईटालाई पनि परमेश्वरले मार्नुभयो, जसले चाहिँ पुजारीको काम गर्दथ्यो तर त्यहाँ ढोकामा भएका स्त्रीहरूसँग व्यभिचार गर्दथ्यो। मर्नु पर्यो, तिनीहरू मर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि आज यहाँ क्रोध, परमेश्वरको क्रोध दन्किन्छ, इन्साफ हुन्छ। अनि कतिजनाले भन्छ, सोचिरह होला, ए मैले त व्यभिचार गरेँ, खोइ केही भएन त हौ। परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ। परमेश्वरलाई ख्याल ठट्टा नगर्नुहोस्। जुन दिन परमेश्वरले छोडिदिनुहुन्छ नि, त्यो दिन त आया पनि भन्नु पाउँदैन। त्यही भएर परमेश्वरलाई हल्कामा नलिनुहोस्। परमेश्वर हल्काको परमेश्वर होइन। तिमीहरू पनि यी कुराहरू रहँदा अघि एक समयमा यस्तै कुराहरूमा चल्दथ्यो होइन, पहिला त प्रभुलाई नपाउँदा यस्तै कुराहरूमा चल्थ्यो, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्केका फोहोर बोलीहरू, एकले अर्कालाई नढाँट, किनभने पुरानो स्वभाव त्यसका ढाँचाहरू, चालचलनहरू समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभावमा धारणा गरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको रूपमा अनुसार चाहिँ ज्ञानमा नयाँ भइकन रहेका छ। आमेन। आज यही कुरा तपाईँ र मलाई भन्छ, पुरानो स्वभावहरू चाहिँ सबै कुराहरूलाई त्याग्नु पर्यो। व्यभिचारमा जानेले झुट के सत्य बोल्छ? बोल्दैन, झुटो बोल्छ, झुटो बोल्छ, झुटो बोलेर छलेर जान्छ, यति झुटो बोल्छ। सोच्नुहोस्, जसले बेसी मात्रामा झुटो बोल्छ नि, त्यो त्यही बाटोमा जाँदैछ, त्यही स्पिरिटले समात्दैछ, त्यसले ठुलै पहिला भन्छ नि याकुबको पुस्तकमा हामीलाई स्पष्टसँग बताउँछ। अनि पाप चाहिँ यानि कि थोपा थोपा गर्दै गर्दै चाहिँ हो, अनि चाहिँ घैँटो भरे पछाडि एक दिन चाहिँ पोखिन्छ। त्यसैले यो जति पनि यो पापमा स्वभावमा चलिराखेका छन्, आज नपक्रिला, आज नदेख्ला, हिजो पनि देखेन, तर भोलिको दिनमा देख्छ, त्यस पछाडि मुख देखाउनु पनि गाह्रो होला। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यो कुरालाई स्पष्टसँग बताउँछ, चेतावनी दिन्छ। परमप्रभुले चेतावनी दिनुभएको छ कि माथिको कुरामा मन लगाउनु, तलको कुरामा होइन, शरीरको कुरामा होइन, माथिको कुरामा मन लगाऊ। आज परमप्रभुको वचनले यो कुरा तपाईँ र मलाई स्पष्टसँग बताउँछ है, स्पष्टसँग बताएको छ। र प्रभुलाई धन्यवाद छ। आज तपाईँ र म पनि यो स्पिरिटबाट, यो व्यभिचारको आत्माबाट, व्यभिचारबाट तपाईँ र म पनि बच्नेछौँ र अरूलाई पनि बचाउनेछौँ। यो हामी सङ्कल्प गरेर आजको वचनलाई हामी यहाँ अन्त गर्न गइराखेका छौँ। र तपाईँ र हाम्रो यही नै हामीले प्रतिज्ञा गरौँ परम परमेश्वरलाई। अब उपरान्त चाहिँ हामी अहिलेसम्म ठिकै होला, तर हाम्रो माझमा कैयौँ भाइ बहिनीहरू, कैयौँ दिदीहरू, दाजुहरू फँसेको होला। आज उनीहरूको लागि तपाईँ र मलाई जिम्मा दिएको छ, प्रार्थना गर्नु अनि उनीहरूको लागि उनीहरूलाई सम्झाउनु, उनीहरूलाई व्यभिचारको विषयमा तपाईँ र मैले बताउनु। यो ठुलो पाप हो, यसको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हुन्छ। व्यभिचारले परमेश्वरको महिमा हुँदैन, परमेश्वर दुखी हुनुभएको छ। यो कुरा आज तपाईँलाई मैले बताउनु पर्ने हुन्छ। परमेश्वरको जिउँदो जीवित वचन, आजको यो वचनलाई म यतिकैमा राख्छु। मण्डली परिवार सबैलाई जय मसीह।